एक पैसा दिँदैन त्यसले चाहिँ विरोध गर्छ।
हजुर।
नेपाल सरकारले एक पैसा पनि दिएको छैन बरालाई।
13वटा किताब यत्रो किताबको थाक किन्नु भएको छ, के का लागि किन्नु भएको छ यो?
म 5 पठाउँछु यो बुकहरू अलिकति पढ्ने स्टुडेन्टहरूलाई, बाँकी एउटा म आफै राख्छु।
हजुर हजुर।
निजी तौरबाट होइन, पुस्तक बेचेर होइन, सरकारी तहबाटै त्यसलाई सञ्चालन गर्नुपर्छ।
बिर्तामोड नगरपालिका चाहिँ कस्तो नगरपालिका पऱ्यो भने देशैभरिबाट विभिन्न खालका चाहिँ आउनुहुन्छ। बुकको पुस्तकको मात्रै नभएर विभिन्न कार्यक्रमहरू काठमाडौँदेखिका, कहाँदेखिका, कैलालीदेखिका मान्छेहरू चाहिँ के के विभिन्न खालका अभियानदेखि लिएर आइटीकादेखि लिएर अन्य सेक्टरका चाहिँ विभिन्न खालका अभियानहरू, त्यस्ता खालका अभियानहरू लिएर आउँदाखेरि चाहिँ हामीले धेरै कुराहरूमा बिर्तामोड नगरपालिकाले चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि हामीले अब अलि भने जति सोचे जति त काम गर्न सकिँदैन।
तपाईँहरू यो स्थानीय सरकारको नेतृत्वहरूले यो अभियानको उद्देश्य चाहिँ बुझ्नुहोस् भन्ने चाहन्छु।
मुक्ति चोकको छेउमा।
हजुरले यहाँ 5वटा किताब किन्नु भएको छ। किताब चाहिँ अब महावीर पुनजीले किताब बेचेर हिँडिराख्नु भएको छ। यो किताब तपाईँले किनिरहनु भएको छ, कतिले विरोध पनि गरेका छन्। तपाईँले किताब चाहिँ के का लागि किन्नुभयो 5वटा? एक्लै पढ्नलाई कि बाँडिदिनलाई?
म यो विरोधीको चाहिँ विपक्षी हो, किनभने उहाँलाई कसैले त्यो जसले एक पैसा दिँदैन त्यसले चाहिँ विरोध गर्छ।
हजुर हजुर।
नेपाल सरकारले एक पैसा पनि दिएको छैन बरालाई। उहाँ कति दुःख गरेर आफ्नो आत्मकथा लेखेर यहाँ सबैको हात हातमा ल्याइदिइराखेको छ। यो किताब पढेर चाहिँ तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। मैले सुनेको मात्रै छु, तर अझै म पढेर अध्ययन गरेर बुझ्नेछु र आफूलाई मात्रै हो कि भन्ने को प्रश्नमा चाहिँ यो मेरो आफूलाई मात्रै त एउटाले पुगिहाल्छ, तर मेरो पाहाडतिर आफन्तहरू छ, त्यसले गर्दाखेरि उनीहरू भाइहरूलाई चाहिँ ग्रुप ग्रुपमा म बाँडिदिने चारवटा चाहिँ ज्यू, किनभने उहाँ पुग्नुहुन्न होला, धेरै टाढो पर्छ सन्दकपुर गाउँपालिका।
अनि कस्तो जस्तो किताब चाहिँ हजुर। ए उपहार पनि दिने सोच्नुभयो। हजुर हजुर।
त्यसले गर्दाखेरि म अरू चारवटा चाहिँ उभोको भाइहरूलाई यो पढेर केही सुधार आउँछ कि भन्ने हेतुले यो पाँचवटा किनेको मैले।
अनि यसो छ नि, जस्तो किताब बेच्दै महावीर पुनजी यसरी हिँडिरहनु भएको छ, हजुरले किताब पनि किनिरहनु भएको छ नि, तर मान्छेले त स्क्याम गरे, यो चाहिँ कमाइ खाने भाँडो बनाए महावीर पुनले भन्ने मान्छेहरूले त प्रशस्तै यतिखेर विरोध पनि गरिरहेको हुन्छ नि त।
त्यो चाहिँ मान्छेलाई मैले यहाँ भेटेको भए मैले जवाब दिन्थेँ कि के दिन्थेँ मलाई थाहा छैन, त्यो म अहिले भन्दिनँ।
हजुर हजुर
तर त्यस्ता विरोधीहरू चाहिँ यो देशमा यही भएर भ्रष्टाचार, लोभ पलाएर अनि लाज पचाएर चाहिँ यो देश यस्तो भएको। म ब्रिटिस आर्मीमा 47 वर्ष युकेमा बसेर नि मलाई आफ्नै देशमा गरी खान्छु भनेर म आएको, 5 वर्ष जति भयो यहाँ आएको।
हजुर
अब मेरो आफ्नै ठाउँलाई जन्मथलो त इलाम हो, तर मेरो कर्मथलो चाहिँ बेलायत हो।
हजुर हजुर
अब यहाँको बसाइ चाहिँ यहीँ बिर्तामोड 4।
हजुर। यसो छ नि, जस्तो देशको लागि नि अब महावीर पुन सरले यस्तो गरिरहनु हुँदाखेरि चाहिँ यो काम चाहिँ मूर्खताको काम हो, मूर्ख मान्छेले गर्ने काम भए, हर्क साम्पाङ जस्ता मान्छे मूर्ख भए भन्ने विरोध गर्ने मान्छे पनि छ नि।
त्यो मूर्खता होइन महावीर पुनज्यूको।
हजुर
उहाँ मूर्ख कसरी भयो भन्दाखेरि कसैले सरकारले नचिनेकोले गर्दा हामीले चिनाएको।
हो
यो चाहिँ तपाईँहरूले पनि मेन्सन, मेरो शब्दहरू नपुगेमा तपाईँहरूले मेन्सन गरेर पोस्ट गरिदिनुहोस्।
हो हो, राज्यले गर्नुपर्ने काम आज।
राज्यले गर्नुपर्ने हामी जनताले गर्दैछौँ।
हजुर
बडा त्यत्रो कति वर्ष भुँडी परेर बसेको कारखानालाई धुलो झारेर खिया फ्याँकेर उहाँले बनाउँछु भन्ने उहाँको भित्री आत्माबाट सोचेकोले गर्दाखेरि हाम्रो साथमा आएको।
हजुर
त्यसको विषयमा चाहिँ के भन्न माग्छु भनेदेखि मैले जस्तो पाँचवटै किन्नुपर्छ भन्ने छैन, सबैले एउटा एउटा किनेर हाम्रो महावीर पुन दाईलाई चाहिँ सहयोग गरिदियो भनेदेखि सायद उहाँले केही न केही अझै अगाडि बढाउँदै लान्छ भन्ने योगदान, ठुलो योगदान हुन्छ।
हजुर। देशको लागि नै योगदान हुन्छ नि है।
एउटा किताब किन्नाले ठुलो योगदान हुन्छ उहाँलाई।
13वटा किताब यत्रो किताबको थाक किन्नु भएको छ, के का लागि किन्नु भएको छ यो?
म 5 पठाउँछु यो बुकहरू अलिकति पढ्ने स्टुडेन्टहरूलाई, बाँकी एउटा म आफै राख्छु।
हजुर। हजुर। ए, आफूले पनि पढ्ने, अरूलाई तपाईँले स्टुडेन्टहरूलाई यो पढेर चाहिँ केही प्रेरणा सिक्नुपर्छ भनेर त्यसको लागि हजुरले कन्ट्रिब्युट गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
पनि पठाइ भनेर चाहिँ देशको हिरालाई चिनाउनु खोजेको आफ्नो गाउँ पुर्खा ठाउँमा पनि।
तर तपाईँले देशको हिरा भनिरहेको मान्छेलाई त देशको किरा पनि भन्ने मान्छे पनि रहेछ नि त यो देशमा त।
होइन, भन्दै भन्ने भन्दै गर्छ, हिँड्ने हिँड्दै गर्छ, हात्ती हिँड्दै गर्छ,
हजुर,
काग कुकुर कराउँदै गर्छ,
हात्ती लम्किँदै गर्छ।
हात्ती लम्किँदै गर्छ।
के भन्नुहुन्छ त्यस्ता मान्छेहरूले, जस्तै महावीर पुनको यो किताब किनेर के यो किताबमा के छ र उसको त्यो के के कुराहरू छ त्यो सुनेर पढेर केही पनि हुँदैन पनि भन्छ नि।
अब के भन्ने सबैलाई, अब किन्नुहोस्, अब केही सिक्नु पाउनुहुन्छ देशमा। अब नेपालमा अरू के उपलब्धि नभए पनि केही न केही त सिक्नु पाइएला नि। अब यत्रो डक्टर भइसकेको मान्छे, साइन्टिस्ट मान्छे,
राज्यले गर्नुपर्ने काम राज्यले नगरेपछि महावीर पुनले जुन अभियान चलाउनु भयो त्यसलाई हजुरले सहयोग गर्ने इच्छा जाग्यो।
सहयोग गर्ने इच्छाले यो गरेँ।
अब के भन्नुहुन्छ, अरू किताब किन्न चाहनेहरू होलान्, कतिले किताब किन्नु नपाइरहेको होला, कतिले के किन किनेको भन्दै होला।
किनिदिनु होला जसले सक्नुहुन्न उहाँहरूले, जसले सक्नुहुन्छ किनेर पठाइदिनु होला आफ्नो गाउँ गाउँ। म पनि पठाउँदैछु, 10-12 वटा भए पनि होइन, यति भए पनि ठुलै सहयोग हुन्छ हाम्रो देशको हिरालाई।
तपाईँहरू यो स्थानीय सरकारको नेतृत्वहरूले यो अभियानको उद्देश्य चाहिँ बुझ्नुहोस् भन्ने चाहन्छु।
ए बस्नु भएको छ।
यही गर्दै अब पश्चिम महाकालीबाट, सुदूरपश्चिम प्रदेशबाट यहाँसम्म आइयो। अहिलेसम्म 43औँ जिल्ला हो यो झापा। र करिब करिब 160 65 कति कतिवटा पालिकामा गइयो।
हजुर
हरेक पालिकामा चाहिँ एउटै कुरा राख्दै आइरहेछ।
हिजो बाह्रदशीमा कार्यक्रम थियो त्यहाँ राति,
सञ्जालमा हिँडेको यसो कहिले कहिले देखिन्छ, सधैँभरि हेर्ने कुरो न भएन।
अनि हिजो बाह्रदशीबाट 9:30 10 बजी आइपुग्यौँ यहाँ। त्यहाँ त्यत्रो कार्यक्रम भयो कि त्यहाँ बाह्रदशीमा त्यत्रो राम्रो कार्यक्रम भयो त्यहाँ, एकदम किताब पनि मजाले बेच्नु भयो।
बाह्रदशी। ए सिद्धियो बाह्रदशी।
बाह्रदशी सिद्धियो।
अब बिर्तामोड,
अब बिर्तामोड, मेचीनगर, बुद्ध शान्ति, अब तल तल गर्दै अर्जुनधारा गरेर अनि यसरी गरेर तल, अनि फेरि यो खेती पनि सर्च लगाउँछ त्यो तल गर्ने
झापाका 15वटै पालिका सबैतिर गाउँ गाउँ टोल टोल सबै हिँड्नु।
भइसक्यो। सबै जाने नै कुरा छ। उहाँले अब झापालाई चाहिँ निकै अर्थपूर्ण रूपले हेरिरहनु भएको छ। यहाँ चाहिँ अहिलेसम्म लगभग 16 करोड जतिको उठेर 11-12 करोड खर्च अलिअलि भएर 12 करोड 11-12 करोड जति उहाँसँग अहिले त्यो होइन काम हुँदैछ, त्यो पैसा उठिसकेको छ।
ए लिएर जाने कुरो। ए
र उहाँको के हो भने 3 करोड मध्ये 1%ले मात्रै बुक लिन भने 3 लाख बुक बिक्छन् भन्ने उहाँको चाहिँ आफ्नो एउटा त्यो आकलन उहाँको उ थियो। हजुर हजुर नमस्कार। हजुर हामी त एउटा कार्यक्रममा छौँ हजुर, यहाँ हाम्रो डक्टर साहबसँग हिँडिरहेको छौँ।
धेरै टाइम लाग्छ होला नि, मेरो त काम छ फेरि एकछिन।
2-1 मिनट मात्रै बोल्नु न ल। हजुर
मिटिङ छ क्या, त्यहाँ मान्छे बोलाएको छु अरू अरू पालिकाका
ल त
यो विषयवस्तु राख्दा भयो सब के गर्नु
हजुर
तलको एउटा
हुन्छ, 2 मिनटमा सकिन्छ।
राख्नु के छ?
ल ल म त्यहाँ एकजना पर म त्यहाँ गर्छु।
यो भनेको नि यो अहिले यिनी दाई काली दाई हामीहरू सबै यो हाम्रो नडियाबारीमा बनेको हाम्रो भवन छ नि, सामुदायिक भवन,
ल
ए हजुर।
प्रकृति भवन।
विशेष गरेर यहाँले सबै कुराहरू भनिसक्नु भएको छ। हामीले जुन अभियानको रूपमा गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो छ, सराहनीय छ। पुस्तक पढ्ने कुरा चाहिँ सबै मान्छेले बिर्सिसके, खालि गुगल यो जति फेसबुक यताउता गऱ्यो, पढाइ मान्छेको यो बुकहरू हेर्ने बानी नै हराइसक्यो। र डाक्टर साहबले बुक लिएर आउनु भएको छ, सबैले पढ्न अनुरोध हो, यो राम्रो कुरा हो। किनभने पुस्तक पढ्ने बानी चाहिँ सबैभन्दा राम्रो चिज हो। हामीले त्यो बानी चाहिँ बिर्सिसकेका छौँ। र यहाँले विभिन्न खालका अभियानहरू यसो सरसर्ती हेर्दाखेरि कृषिसँग आबद्ध औजारहरूको विभिन्न कुराको चाहिँ डाक्टर साहबले भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सिङ्गो हाम्रो नगरपालिकाको तर्फबाट, किनभने जुन एउटा चाहिँ उद्योगको हिसाबले अगाडि बढाउँदै गर्दा आफ्नै देशमा आफ्नै चाहिँ जनताहरूलाई जे जति भए पनि रोजगारीको सुरुवात गर्ने गरी रोजगारी दिने गरी गरे भन्ने कुरा उहाँले राख्नुभयो। त्यसमै हामीलाई खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले पुस्तकमा सबै कुरा त हेरिसकेको छैन, भर्खर लिएर आएको, हामीलाई पनि जम्मै यहाँ मैले त चस्मा पनि लिएर आएन छु अनि राम्रोसँगले हेर्न पनि पाइनँ, कस्तो छ भन्ने नै थाहा भएन। तथापि पनि डाक्टर साहबले सरसर्ती सारांशको हिसाबले यहाँ कुरा राखिसक्नु भएको छ र किन्ने साथीहरूलाई इच्छुक किन्दा सबैजनालाई इच्छा लाग्दा किनिदिन पनि अनुरोध गरेँ। र हाम्रो पालिकाको तर्फबाट पनि यस्तै हो। हाम्रो बिर्तामोड नगरपालिका चाहिँ कस्तो नगरपालिका पऱ्यो भने देशैभरिबाट विभिन्न खालका चाहिँ आउनुहुन्छ, बुकको पुस्तकको मात्रै नभएर विभिन्न कार्यक्रमहरू काठमाडौँदेखिका, कहाँदेखिका, कैलालीदेखिका मान्छेहरू चाहिँ के के विभिन्न खालका अभियानदेखि लिएर आइटीकादेखि लिएर अन्य सेक्टरका चाहिँ विभिन्न खालका अभियानहरू, त्यस्ता खालका अभियानहरू लिएर आउँदाखेरि चाहिँ हामीले धेरै कुराहरूमा बिर्तामोड नगरपालिकाले चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि हामीले अब अलिक भन्ने जति सोचे जति त काम गर्न सकिँदैन, तथापि पनि यहाँहरू आइदिनु भयो पुस्तक लिएर, त्यसमा हामी सबैजनालाई खुसी पनि लागेको छ र धन्यवाद पनि दिन चाहन्छु। र हामीले चाहिँ 50,000को पुस्तक चाहिँ हामी खरिद गरिदिन्छौँ नगरको तर्फबाट र मैले यही कुराहरू राखेँ। हामी।
आफ्नो जीवनमा आधारित आफूले अनुभव गरेका दुःखका कुराहरू र सँगसँगै त्यो दुःखबाट हामीले सुख प्राप्त गर्नका लागि कति मेहनत कति श्रम गर्नुपर्छ भन्ने कुरा र उहाँले आफ्नो बाल्यकाल, त्यहाँ अहिले मैले थोरै एक दुईवटा टपिक हेरेँ, बाल्यकालमा स्कुल पढ्दाको अवस्था, बाल्यकालको आर्थिक अवस्था, बुबा आमाले गरेको दुःख, एउटा छोरालाई शिक्षित साक्षर बनाउनका निम्ति ठाउँै छोडेर गाउँै छोडेर सुगम स्थानमा गएर एसएलसी दिनुपर्ने अवस्था र त्यो आज होइन, 2027 साल म भर्खर जन्मिएको छु, अहिले 56 वर्षको म भएँ, उहाँले एससी नै दिनुभएको पनि 56 वर्ष भएको छ। त्यो समय शिक्षाको स्थिति हेर्ने हो भने धेरै माविहरू थिएनन्, धेरै प्राविहरू थिएनन् र एउटा माविमा विद्यार्थी जानुपर्दा, स्कुल पढ्नुपर्दा करिब करिब 10 किलोमिटर 15 किलोमिटर बाटो हिँडेर यी मधेसमै पनि जानुपर्ने अवस्था थियो भने पहाडको चाहिँ एकदम दूरदराज गाउँमा त्योभन्दा बढी समय लाग्ने, 3 घन्टा 4 घन्टा 5 घन्टा हिँड्नुपर्ने अवस्थासँगै पानीको पनि घैलामा पानी भर्नुपर्ने अवस्था, डोको थुन्सेमा तामाका गाग्रामा पानी भर्नुपर्ने अवस्था पनि त्यस्तै थियो। त त्यो परिस्थिति एउटा विकट थियो, जुन विकट हामीले चाहिँ भोग्नु परेन। उहाँहरूले जसरी भोगेर ल्याउनु भयो, आज नेपालको एउटा पिएचडी डाक्टरको रूपमा आफूलाई स्थापित गर्नुभएको छ र नेपालको वैज्ञानिक प्रविधिका जति पनि कुराहरू छन्, अनुसन्धानका कुराहरू छन्, आविष्कारका कुराहरू छन्, हाम्रो देशलाई पनि यान्त्रिकरण गर्दै अगाडि बढ्नुपर्छ र कृषिदेखि लिएर सबै कुरामा प्रविधि मैत्री बन्दै हरेक कुरा हरेक कामलाई सहजीकरण गर्दै जानुपर्छ र त्यो नेपालमै सम्भव छ। हामी सबैले नै यो काम गर्नुपर्छ र यस प्रविधिमा विश्वका जुनसुकै राष्ट्रहरू धेरै अगाडि बढिसके, 150-200 वर्ष अगाडि नै विज्ञान प्रविधिमा अगाडि बढेका छन्, तर हामी 150-200 वर्ष पछाडि फेरि पनि पछाडि नै छौँ। हाम्रो शिक्षाले के दिन सक्यो आविष्कारको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा भन्ने कुराहरू पनि छन्। यसले अहिलेको नयाँ विद्यार्थीहरू र नयाँ विद्यार्थीहरूमा जति पनि जिज्ञासा जागरुकता गराउनु पर्ने हो, हाम्रो शिक्षा प्रविधि मैत्री हुन जरुरी छ र यसमा अगाडि बढ्नका निम्ति सबै प्रकारका इनोभेटिभ काममा हाम्रा नयाँ बालबालिकाहरूले काम गर्नुपर्छ। तपाईँ हामीले पनि पालिका र तिनै तहका सरकारले यसमा फेसिलिटेट गर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा सबै तहका सरकारले यसलाई महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्छ भन्ने कुरा हामीलाई पनि लागेको छ, हामी सबैलाई लागेको कुरा पनि त्यही हो। तर हामी कति गर्न सक्छौँ सरकारी तौरबाट भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो र एउटा डाक्टर विभिन्न आविष्कार केन्द्रको रूपमा यसलाई सफल पार्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति बोकेर देशव्यापी रूपमा हिँड्नु भएको छ। अघि 42-43वटा जिल्लामा म पुगिसकेँ भनेर भन्नुभएको छ। तर एउटा देशको महत्त्वपूर्ण व्यक्ति यसरी हिँड्नु राज्यका निम्ति कतिको सुहाउँदो कुरा हो र राज्य सरकारले यस्तो खालको कुरामा अलि बढी ध्यान दिनुपर्छ, बजेट दिनुपर्छ र सबै नागरिकहरूलाई चाहिँ यान्त्रिकरण उपकरणहरू उपलब्ध गराएमा काममा सजिलो हुने, छिटो छरितो हुने, समय बचत हुने कुरामा बजेट दिएर त्यसलाई निजी तौरबाट होइन, पुस्तक बेचेर होइन, सरकारी तहबाटै त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले सबैले यसमा जागरुकता देखाउन जरुरी छ, ताकि उहाँ आफै लाग्नु भएको छ, ठिक छ, उहाँले मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, यसको सफलता सुरुमा जेसुकै सङ्घर्षहरू भए पनि सफलताले प्राप्त गरेका दिन डाक्टर महावीर पुन फेरि पनि अझै नेपाली समाजमा धेरै महत्त्वपूर्ण एउटा व्यक्तित्वको रूपमा, पर्सनालिटीको रूपमा चाहिँ रहनुहुनेछ, सबै नेपाली जनताको मनमनमा बस्नुहुनेछ भन्ने कुरामा कुनै दुई मत छैन। तर उहाँले गरेको मेहनतलाई हामी सबैले सम्मान गरौँ, आदर गरौँ। आज संयोगवश हामीसँग यस पालिकामा भेट भएको कारणले उहाँलाई म सबै साथीहरूको उपस्थितिमा स्वागत सम्मान गर्न चाहन्छु र हामी सबैले यस्ता खालका कुराहरूमा प्रोत्साहन गर्नुपर्छ भन्ने कुरालाई जोड दिँदै